सिकल सेलको बिरामी जो 2068 सालदेखि सिकल सेलबाट पीडित र अहिले मेरो उमेर चाहिँ 21 वर्ष र मैले चाहिँ सिकल सेलबाट पीडित भएको करिब करिब 13 वर्ष भयो र सिकल सेलबाट धेरै कुराहरू मैले अनुभूति र आफूले भोगेको पीडाहरू चाहिँ यहाँ सुनाउन चाहन्छु। आज सिकल सेलको विषयमा जानकारी नभएको होइन, तर सबैलाई सिकल सेलको बारेमा जानकारी भइसकेको छ। 2072 सालदेखि सबैभन्दा बढी चर्चामा आएको सिकल सेल करिब करिब 8 वर्ष भइसक्दा पनि जति रूपमा हुनुपर्ने थियो काम त्यति रूपमा भएको अझै छैन। तर जे होस्, सिकल सेल बिरामीको उपचार गर्न भेरी अस्पतालमा जाँदा बेड नपाइने समस्या धेरै वर्षदेखि भोग्नु परिरहेको थियो। यो समस्याको विषयमा सिकल सेल एनिमिया सोसाइटी नेपालले धेरैभन्दा धेरै पटक भेरी अस्पतालका पूर्व मेसुज्यूहरू र नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्रीज्यूहरूलाई ध्यान आकर्षण पत्र नबुझाएको भने होइन। तर यसपटक 2081 साल कार्तिक 14 गते भेरी अस्पतालका मेसु निराजन सुवेदीज्यूलाई बुझाएको ज्ञापन पत्रले सकारात्मक काम देखिएको छ। यस गरिमामय कामको लागि नेपाल सरकार स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू र भेरी अस्पतालका मेसु डाक्टर निराजन सुवेदीज्यूलाई सिकलसेल र थ्यालेसिमिया बिरामीहरूको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद। यसरी नै सिकल सेलको विषयमा हामीले करिब करिब 2072 सालदेखि सिकल सेल बिरामीहरूले विपन्न नागरिक कोषबाट सेवा सुविधाहरू पाइराख्नु भएको छ। त्यसमा पनि अहिले विपन्न नागरिक कोषबाट सेवा सुविधा पाइरहँदा 1 लाख बराबरको जुन सेवा सुविधा छ त्यो भेरी अस्पतालको डाटा अनुसार 33 जना सिकल सेलका बिरामीहरूको विपन्न नागरिक कोषबाट सेवा सकिएको छ। अब यस बिरामीहरूलाई कसरी सेवा सुविधामा सहजीकरण गर्न सकिन्छ, कसरी सेवा सुविधा दिन सकिन्छ भन्दाखेरि नेपाल सरकारले निःशुल्क स्वास्थ्य बिमामा जोड्नु पर्यो र उनीहरूलाई सहज रूपमा उपचार गर्ने वातावरण मिलाउनु पर्यो। यसको लागि लुम्बिनी प्रदेश सरकारले करिब करिब हाम्रो बाह्रबर्दिया नगरपालिकामा 68 जनाको सिकल सेल बिरामीहरूको स्वास्थ्य बिमा गरिसकेको छ, तर यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। बिरामीहरूको विपन्न नागरिक कोषबाट सेवा सुविधा सकिएको पनि छ, तर लुम्बिनी प्रदेश सरकारले स्वास्थ्य बिमा बोर्डलाई भुक्तानी नदिएको कारणले यो समस्या चाहिँ बिरामीले उपचारको लागि पाउनुपर्ने सेवा सुविधा नपाइरहेको अवस्था छ। त्यसकारणले मैले के भन्न चाहन्छु भन्दाखेरि सिकल सेलको बिरामीलाई जुन दिने सेवा सुविधा छ त्यसमा चाहिँ सहज वातावरण तयार गरिदिनु पर्यो र प्रदेश सरकारले गरिरहेको एउटा कार्यक्रमलाई प्रदेश र स्थानीय तहले किन गर्ने, एउटै सरकारले गर्दा बरु अन्य निकायले अन्य काम गर्दा अझ राम्रो हुने थियो भन्न चाहन्छु। र यसै गरी हामी सिकल सेल बिरामीहरूले शरीरमा रगतको मात्रा सन्तुलन राख्नको लागि पर्याप्त मात्रामा पौष्टिक तत्त्वको आवश्यकता हुन्छ। त्यसैले फलफुल जन्य वस्तुहरू उपभोग एवं जीविकोपार्जन गर्नका लागि मासिक रूपमा रु 6000 जतिको भत्ता प्रदान गरेमा उनीहरूको जीविकोपार्जनमा सहज हुने थियो भन्ने ध्यान आकर्षण मैले आजका स्वास्थ्य मन्त्री प्रमुख अतिथिज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहे। र यसै गरी अर्को विषय चाहिँ हाम्रो सिकल सेलको उपचार केन्द्र भनी करिब करिब मेरो बर्दिया जिल्लामा 500 जनाभन्दा बढी सिकल सेल बिरामीहरू रहेको जिल्ला छ। त्यसमा बाह्रबर्दिया नगरपालिकामा 160 जनाभन्दा बढी सिकल सेल र थ्यालेसिमियाका बिरामीहरू हुनुहुन्छ। तर नेपाल सरकारले कुनै न कुनै उद्देश्यले नै बाह्रबर्दिया नगरपालिकामा 6 करोड लगानीमा सिकल सेल उपचार दिने गरी भवन निर्माण गरेको छ, तर त्यो भवनले मात्रै उपचार दिँदैन, त्यसमा जनशक्ति उपकरणको आवश्यकता छ। त्यसको लागि सङ्घीय सरकारलाई, किनभने फेरि बाह्रबर्दियादेखि बर्दिया आउनको लागि कुनै बिरामी 81 बिरामी पर्यो, इमर्जेन्सी सेवा लिनु पर्यो भने उसलाई चाहिँ एम्बुलेन्सको आवश्यकता पर्छ। मध्यवर्गका परिवारले 4500 रुपियाँ पनि जोहो गर्न निकै गाह्रो हुन्छ, किनभने बिहान के खाउँ साँझ के खाउँ भनी जीविकोपार्जन गरिरहेका छन्। त्यस कारणले अहिले जुन भएको छ यो कामको सुरुवातको लागि धन्यवाद र बाह्रबर्दियाको सिकल सेल उपचार केन्द्रलाई सङ्घीय सरकारले जसरी हाम्रो नेपाल सरकारमा पनि नेपालमा पनि खजुराको क्यान्सर हस्पिटल सञ्चालनमा छ। त्यसै गरी भरतपुरको क्यान्सर हस्पिटल सञ्चालनमा छ। त्यसै गरी तिलगङ्गा आँखा अस्पताल नेपाल सरकारकै मातहतमा सञ्चालन छ। त्यसै गरी धनगढीको गेटा आँखा अस्पताल सञ्चालनमै छ। त्यस कारणले नेपालमा पनि सिकल सेलको उपचार केन्द्र बनाउनु पर्यो भन्न चाहे र आज यस कार्यक्रममा।